उहाँ धेरै बाइकमै हिँड्नुहुन्छ, अलिकति धरान बाहिर यताउति हिँड्नु हुँदाखेरि मात्रै गाडी खोज्नुहुन्छ।
उहुँ,
प्रायः मिडियाकर्मीहरू पनि अब किचनमा आएर खिचिराख्नुहुन्छ, भिडियो बनाइराख्नुहुन्छ।
उहुँ, हजुर,
कहिले त्यो भिडियोमा हेर्दा पनि हुन्छ हेर्नुहोस्, किनभने कोका 1देखि कोका 2 होइन, अब अहिले यता जति पनि कामहरू भएकोमा चाहिँ अब किचनमा विशेष गरी मै हुन्छु।
हजुर,
किन नै भन्नुहुन्छ कि किचनमा छोरा मान्छे मभन्दा फाल्टो मान्छे नबस्नु पनि भन्नुहुन्छ उहाँले।
उहुँ, हजुर,
र अब किचनमा विशेष गरी त्यो उचाल्नुको लागि चाहिँ त्यो भातहरू ठुल्ठुलो भाँडाहरू हुन्छ हेर्नुहोस्।
उहुँ, उहुँ, हजुर,
अब 25 केजीको एउटै बोरा 25 केजीको होइन, 30 केजीको पक्ने चाहिँ अब पकाएर श्रमदाताज्यूहरूलाई चाहिँ उहाँले एउटा माया दया गरेर होइन, त्यो मान्छेले दुःख गरेको काम गरेपछि खानुपर्छ भन्ने उहाँको ऊ भएपछि चाहिँ उहाँले चाहिँ घरमै बनाएर पहिला आलुदमहरू।
ओहो, ओहो, उहुँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो शङ्कर सर हुनुहुन्छ, उहाँलाई नमस्कार छ हजुर।
नमस्ते सर।
आजभोलि हजुर के गर्दै हुनुहुन्छ?
अहिले त्यही हो, अफिसको काम हो, अब मेयर साहबसँगको काम हो मेरो चाहिँ खास गरी होइन।
हजुर, हजुर,
अब उहाँ जता हुने त्यतै हुने हो खास गरी चाहिँ।
ओहो,
अब प्रायः जस्तो चाहिँ उहाँ धेरै बाइकमै हिँड्नुहुन्छ, अलिकति धरान बाहिर यताउति हिँड्नु हुँदाखेरि मात्रै गाडी खोज्नुहुन्छ।
उहुँ,
प्रायः जस्तो त उहाँ धरानभित्रकै काम हुन्छ।
हजुर।
त्यसो भएर ठिकै छ सर, अफिसमै अब गाडी रुङ्ने गाडी पुस्ने त्यही त हो। र शनिबार चाहिँ अब यसो श्रमदानमा खानासाना यताउति गर्ने म काम गर्छु भनौँ न।
शनिबार तपाईँ श्रमदानमा विशेष गरेर खाना को टिममा तपाईँ लगायतका तपाईँका साथीहरूले त्यहाँ चाहिँ खाना पकाएर श्रमदाताहरूलाई दिने काम गर्नुहुन्छ।
हजुर एकदम हजुर हो।
अब भनेपछि विशेष गरेर यो पछिल्लो समय यो धरानमा विभिन्न घटनाहरू चित्रण हुँदै आइरहेको सन्दर्भमा अब तपाईँहरू आफै पनि भान्सामा हुनुभएको कारणले एकजना भान्सेले चाहिँ विशेष गरेर चाहिँ बलात्कार गर्यो भन्ने एउटा चाहिँ समाचार बाहिर आयो, होइन?
हजुर हो, मैले पनि सुनेको थिएँ हजुर।
बाहिर आयो र त्यो वास्तवमा तपाईँहरूसँगै भान्सामा आउनुभएको हो कि भान्सामा उहाँ हुनुहुन्न, के छ हजुर?
नै हजुर, अब किनभने धेरै मिडियाकर्मीहरू पनि अब किचनमा आएर खिचिराख्नुहुन्छ, भिडियो बनाइराख्नुहुन्छ।
उहुँ, हजुर,
कहिले त्यो भिडियोमा हेर्दा पनि हुन्छ हेर्नुहोस्, किनभने कोका 1देखि कोका 2 होइन, अब अहिले यता जति पनि कामहरू भएकोमा चाहिँ अब किचनमा विशेष गरी मै हुन्छु।
हजुर, उहुँ,
किनभने अब पाइप तान्दै म जान सक्दिनँ होइन, सक्छु, तर कस्तो भने गाडी छेउछाउमै म हुनुपर्छ क्या।
ओहो, ओहो, हजुर, हजुर,
किनभने अब त्यो सबै भनिराख्नु पर्दैन होला।
उहुँ, उहुँ, ओहो,
त्यसो भएको हुनाले चाहिँ म किचनमै अब मलाई सुटेबल छ, मैले किचनमा त्यो भएर मैले किचनमा खट्छु हेर्नुहोस्।
हजुर,
किचनमा उहाँलाई मैले कहिल्यै देखेको थिइनँ हेर्नुहोस्। त्यो चाहिँ कसैले अब त्यो बनाएर होइन किचनलाई पनि इफेक्ट पर्ने हिसाबले चाहिँ होइन त्यो होला, तर उहाँ किचनमा मैले त उहाँ त्यति धेरै श्रमदाता मैले देखेकै थिइनँ हेर्नुहोस्, उहाँलाई देखेको थिइनँ।
कहिले देख्नु भएको? हजुर, उहुँ, हजुर,
अब टी सर्ट कताबाट पाउनुभयो उहाँले है, र कसले अब त्यसरी किचनमा म खटेको थियो भनेर उहाँले भन्नुभएको हो कि अब यो बेकारको न्युज बनाइएको हो कि हेर्नुहोस्, यो चाहिँ एकदम फ्याक्ट हो हेर्नुहोस्।
उहुँ, उहुँ, अह, ओहो,
मेयर साहबले नै भन्नुहुन्छ कि किचनमा छोरा मान्छे मभन्दा फाल्टो मान्छे नबस्नु पनि भन्नुहुन्छ उहाँले।
अहिले हजुर,
र अब किचनमा विशेष गरी त्यो उचाल्नुको लागि चाहिँ त्यो भातहरू ठुल्ठुलो भाँडाहरू हुन्छ हेर्नुहोस्।
उहुँ, उहुँ, हजुर,
अब 25 केजीको एउटै बोरा 25 केजीको होइन, 30 केजीको पक्ने चाहिँ अब भाँडाहरू छ।
ओहो,
त्यसमा पानी शुद्ध यताउति गरेर त तपाईँको त 60-70 केजीभन्दा धेरै वेट हुन्छ।
हजुर, हजुर,
छोरी मान्छेहरूले उचाल्नु पनि सक्दैन, त्यो मजाले चलाउनु सक्दैन।
ओहो, हजुर,
त्यसो भएर चाहिँ म किचनमा हुँदाखेरि चाहिँ मैले कहिले देखाएको छैन है उहाँलाई।
हजुर, हजुर।
त्यो चाहिँ एकदमै यो गलत हो, गलत प्रचार भइराखेको छ।
भनेपछि तपाईँले कहिले देख्नु भएको छैन होइन अहिलेसम्म?
छैन हजुर।
र तपाईँ जुन बेला घटना घट्यो भनिएको अवस्था थियो, धरान 16मा तपाईँ किचनमै हुनुहुन्थ्यो?
हो, त्यो दिन पनि म किचनमै थिएँ हेर्नुहोस्। किचनमै हजुर, किचनमै थिएँ हजुर, किचनमै थिएँ।
ए, भनेपछि उहाँलाई तपाईँले देख्नुभएको थिएन।
होइन, अब उहाँ आउनुभएको भए पो देखिने हो त होइन र।
हजुर,
उहाँले किचनमा कहिल्यै त्यसरी कामै गर्नु भएको छैन त कसरी देखिने होइन।
ओहो,
त्यो त मलाई जहाँसम्म लाग्छ कसैको परिचालित पनि हो जस्तो लाग्छ हेर्नुहोस्।
ओहो, ओहो,
हुन त अब त्यो भन्दै गर्दाखेरि म एउटा कर्मचारी भएर त्यो बोल्नु नहुने होला, भन्नु नहुने होला, तर किनभने त्यो तरिकाले हुँदाखेरि चाहिँ है अब तपाईँको यति धेरै मासमा सबै मान्छे सही हुन्छ भन्ने छैन, हेर्नुहोस्, गलत मान्छेहरू पनि हुन्छन्।
हो, हो, उहुँ, छैन छैन। हो
तर ती गलत गर्ने मान्छेहरू पनि कसैको होइन, कसैले परिचालित गरेको पनि हुन सक्छन्।
हो
नत्र किन किचनमा त्यसरी मुछिए त, होइन?
हो
किचनमा उहाँ कहिल्यै आउनुहुन्न त त्यस्ता। अब उहाँले मेयर साहबले भन्नुहुन्छ, अब छोरा मान्छे कोही किचनमा रहँदैन, किनभने छोरा मान्छेको बल हुन्छ, अलिकति ऊ हुन्छ होइन, हिँड्नु सक्छ, ऊ गर्नु काम गर्नु सक्छ त।
हो हो
पाखाभित्र पाइप तानेर हुन्छ कि के गरेर अब बाहिरै फिल्डमा काम गर्ने हो नि त।
हजुर हो।
त्यसो हो सर, त्यो चाहिँ एकदम गलत प्रचार भएको छ।
भनेपछि तपाईँहरू त्यो किचनमा जति बेला काम गरिरहनु भएको थियो र अहिलेसम्म पनि गरिरहनु भएको अवस्था छ, एकाएक समाचारहरूमा किचनमा भात पकाउने मान्छेले चाहिँ घटना घटायो भन्ने एउटा सुनियोजित समाचार सम्प्रेषण भएको हजुरले
हजुर हजुर, हाम्रो मैले पनि सुनेको थिएँ, कता कता देखेको थिएँ, तर त्यो गलत हो सर।
सुन्नुभयो नि? हजुर।
किनभने जति पनि किचनमा खट्नुहुन्छ नि, म किचनको सबै नामै वान बाई वान गरेर भन्न सक्छु।
हो, हजुरले नाम पनि बताइदिनु होला त्यो।
अब यस्तो छ, अब किनभने पैसा चाहिँ अब डोनेसनबाट हो यो होइन, किनभने अब एउटैको नाममा आउँदैन।
हो हो
यहाँ हाम्रो तिनजना हुनुहुन्छ है यो किचन सम्हाल्ने चाहिँ।
हजुर।
अब आर्थिक कारोबार मैले केही गर्दैन हेर्नुहोस्, हामी भनेको पकाउने पोल्ने चलाउने मात्रै काम हो हेर्नुहोस्।
हो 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 हजुर हो हो हो
र ल्याउने व्यवस्थापन गर्नुहुने चाहिँ हाम्रो मेन चाहिँ कमला दिदी हुनुहुन्छ होइन, अर्को शिवनाना हुनुहुन्छ।
हजुर।
शिवनाना अब भर्खर भर्खरैदेखि आउनु भएको छ। शिवनाना आउनुभएको समथिङ त्यस्तै 6-7 महिना भयो होला होइन। त्योभन्दा अगाडि भनेको चाहिँ हाम्रो फर्स्टमा सुरुमा किचनमा जुन यो श्रमदाताहरूलाई खाना खुवाउनुको लागि स्टार्ट गर्नुहुने नै हाम्रो
गङ्गा लिम्बू
गङ्गा लिम्बू, धरान 16को हुनुहुन्छ होला उहाँ, 16 हो।
जो अहिले चाहिँ किचनमा आउनुहुन्न कि आउनुहुन्छ के छ?
उहाँ आउनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ, तर त्यस्तो तरिकाले उहाँले जस काम गर्नुहुन्न। तर उहाँले चाहिँ पहिला सुरुवात चाहिँ कसरी गर्नुभयो भन्दाखेरि उहाँले पहिला घरमै पकाएर श्रमदाताज्यूहरूलाई चाहिँ उहाँले एउटा माया दया गरेर होइन, त्यो मान्छेले दुःख गरेको काम गरेपछि खानुपर्छ भन्ने उहाँको ऊ भएपछि चाहिँ उहाँले चाहिँ घरमै बनाएर पहिला आलुदमहरू, त्यसपछि चाम्रेहरू त्यस्तोहरू लिएर आउनुभयो।
अह ओहो हो हजुर।
त्यसपछि पछि तपाईँको मान्छेले अब मिडिया मार्फत, तपाईँहरूकै मिडिया मार्फत देखेर चाहिँ डोनेसन आउनु थाल्यो क्या।
हजुर हजुर। हो हो
अनि अब यो एउटा समिति पनि बनाइदिनु भएको थियो सरले।
ओहो हो हो
अब त्यो समितिमा को को हाम्रो चन्द्रकला दिदीहरू को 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 हुनुहुन्छ, हाम्रो कमला दिदीहरू। तर विशेष गरी यो किचनमा खट्ने उ गर्ने भनेको चाहिँ हामी नै हेर्नुहोस्।
तपाईँहरू नै हुनुहुन्छ।
र को को मान्छेहरू कसरी आउँछन् त्यहाँ, त्यो अब त्यो खालको मान्छे चाहिँ किचनमा कोही इन्भल्भ हुँदैन हेर्नुहोस्, किनभने मै हुन्छु त्यसमा होइन। र सबै अब दिदी बहिनीहरू हुनुहुन्छ, हाम्रो गङ्गा दिदी भयो, कल्पना दिदी, सुनिता दिदी, विमला दिदी हुनुहुन्छ धरान 13बाट, 16को अब मैले भनिहालेँ कल्पना मोक्तान भए, अर्को सुनिता गुरुङ होइन।
हजुर हो हो हजुर हो हो
अब हाम्रो कर्मचारीहरू पनि हुनुहुन्छ त्यसमा चाहिँ, अब पकाउने पोल्नेमा चाहिँ दुई चारजना अब सम्झना दिदीहरू हुनुभयो, पुनम कला दिदीहरू हुनुभयो होइन। हाम्रो इन्द्र उहाँहरू चाहिँ अब फेरि श्रमदातै हुनुहुन्छ उहाँहरू चाहिँ, अब किनभने सेलरी खानुहुन्न नि त।
अह
अब हामी चाहिँ एउटा कर्मचारी भयौँ।
हो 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 हजुर हो हो
अब उहाँहरू जस्तै अब हाम्रो विमला दिदीहरू, इन्द्र नानाहरू होइन, उहाँहरूले अब बिना स्वार्थ चाहिँ अब उहाँहरूले त्यो तरिकाले टाइम दिइराख्नु भएको छ। टाइम म्यानेज गरेर चाहिँ घरतिर पनि मिलाएर, अब छोरी मान्छेहरूलाई त गाह्रै हुन्छ नि त। अब उहाँहरूलाई हेरेर पनि हामी कर्मचारीले त कसरी बसिराख्ने त, कसरी हेरिराख्ने, त्यसो भएर पनि हामी किचनमा चाहिँ विशेष गरी नै खट्नुपर्छ भनेर चाहिँ म चाहिँ अगाडि बढ्छु के।
हो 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 हजुर।
अनि अहिले हाम्रो गुरुजी, अर्को गुरुजी हुनुहुन्छ लक्ष्मण गुरुजी, अर्को गुरुजी हुनुहुन्छ खानेपानीको आशिष गुरुजी, आशिष राई, सबै छौँ क्या हाम्रो टिम।
अह अह हजुर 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 हजुर।
हामी छोरा मान्छे भनेको उहीँ हामी यति हुन्छौँ क्या।
तपाईँहरू त्यो पनि तपाईँहरूले चाहिँ विशेष गरेर गाडी चलाउनु पर्ने भएको कारणले अब गाडी चलाउने मान्छे टाढो टाढो जाँदाखेरि इनकेस केही काम परिगयो भने गाडी चलाउनु पर्ने भयो।
हो, त्यो भयो त्यो। अनि फेरि कोही एक्सिडेन्ट भएर कोही इन्जोर भयो भने अब तुरुन्तै हस्पिटल लानुपर्ने हुन्छ।
अनि हजुर। हजुर।
अब हामी कहाँ पुगेको हुन्छौँ, फोन नलाग्नु सक्छ होइन, ड्राइभर खोजिराख्नु।
हो हो हो
अब हामी त त्यहीँ गाडी छेउछाउै रहनु पऱ्यो नि त, किचन त त्यहीँ गाडीकै छेउछाउ हुन्छ हेर्नुहोस्।
हो हो हो।
त्यसो भएर पनि हामी विशेष चाहिँ अब हामीलाई नै ठिक छ क्या किचनमा बस्नु चाहिँ।
यदि तपाईँहरू देशप्रतिको माया नभइदिएको भए तपाईँहरू आफ्नो पेसागत रूपमै तपाईँहरू पनि आखिर पैसा आइरहेको अवस्था थियो, छ होइन, छ।
होइन, हामीलाई पनि, हामीमा पनि स्वार्थ छैन हेर्नुहोस् सर।
यदि त्यो पेसागत रूपमै जाने हो भने त गाडीमा सुतेर पनि दिन बिताइहाल्नुहुन्थ्यो।
हो, हाम्रो आउने सेवा सुविधा त आइहाल्थेन।
तर तपाईँहरूले सेवा पनि गर्नुपऱ्यो भन्ने हिसाबले चाहिँ तपाईँहरू भान्सामा खटिनु भएको हो।
हो एकदमै, किनभने म चाहिँ अब कस्तो अब होइन, एजेड एजेड आमाहरू आएर किचनमा सघाउनुहुन्छ।
हजुर।
हामी त जे भने नि अहिले त युवा हो नि त हौ, अनि 40भन्दा उँधोको त युवै भन्नुपर्छ हेर्नुहोस् होइन।
हो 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 हो। हजुर, हो
अनि हामीले उहाँहरूलाई हेरेर पनि हामी चाहिँ किचनमा एकदम हामी विशेष चाहिँ हामी कर्मचारीले श्रमदाताज्यूहरूलाई त्यो दिन चाहिँ विशेष भूमिका खेल्नुपर्छ भन्छु। किनभने अब हाम्रो त खास गरी जिम्मेवारी कामै हो नि त सर।
हो हो
मेयर साहबको काम भनेपछि हाम्रो पनि काम हो नि त होइन।
हो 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 हो
त्यसो भएको हुनाले हामी विशेष खट्छौँ नै त्यो दिन।
हो हो
शनिबारको दिन चाहिँ अब तपाईँको कति अब 600-700 जनालाई चाहिँ हामीले चुड्कीकै भरमा खाना बनाउनु पर्छ हो कि होइन सर?
हो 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 हो। हजुर
त्यो खाना त्यत्तिकै बन्दैन कि सर, खाना किचनमा पनि धेरै नै गाह्रो छ। र त्यो किचनमा खट्न जो तोइले त्यति सक्दैन पनि भन्छु म चाहिँ, किनभने पाइप तान्नु जस्तो खन्नु जस्तो त्यो किचनमा सजिलो छैन सर।
हजुर, हो हो। फेरि मिठो पनि बनाउनु पर्यो। भरे जति मिठो बनाए पनि अब कोही कोहीले नमिठो भनिहाल्छन् होइन।
अबजसिलो काम हो। हजुर
त्यो भएको कारणले पनि हजुरहरूले देश र जनताको माया, समर्थन सबैजना राम्रो होस् भन्ने हिसाबले तपाईँहरू खटि नै रहनु भएको छ।
त्यही हजुर, किनभने देश बनाउनुको लागि अब यो श्रमदान जुन अभियान चलेको छ देखियो सर, प्रमाणित पनि भए होइन, यस्तो तरिकाले विकास हुँदो रहेछ सबै जुटेदेखि होइन, एक ढिक्का एउटा फ्यामिली जस्तो भएर काम गर्दाखेरि भनेको चाहिँ तपाईँको नसोचेको कामहरू पनि छिनभरमै हुँदो रहेछ।
हो हो।
अब यस्तो काममा चाहिँ हामीले एकदमै साथ, हामी खुलेर साथ दिनेछौँ जो आए पनि है फेरि।
ए हजुर। अब हामी अन्तमा जाउँ, अलिक समय पनि गयो।
हजुर
अन्तमा जुन आज यो बेसार फ्याक्ट्रीको मेयर हर्क साम्पाङज्यूको बाहुलीबाट समुद्घाटन भइसकेको छ।
हजुर हजुर
अब भोलिबाट बजारमा आउँदैछ हाम्रो माया धराने बेसार।
हो
जहाँसम्म हजुरलाई कस्तो लागिरहेको छ र तपाईँले जति पनि यो एरियामा रहनुभएका कृषक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम सर, एकदम खुसी लागेको छ। अब किनभने नगरे के गरे के नहुने रहेछ भन्ने चाहिँ अब यसमा प्रमाणित भएको छ होइन।
हजुर।
अब यो बेसार उद्योग खोलेका छन् हाम्रो मेयर साहबले यहाँको, अब किनभने यो भूगोल अनुसारमा यहाँनिर बेसार उत्पादन हुने ठाउँमा यहाँ ठिक्क होइन भएको छ। अब कृषकहरूलाई पनि अब उहाँहरूले अब जो सहज तरिकाले बेच्नु पाउने भए होइन, हामी अब खाने मान्छेले पनि एकदमै किन्छ ओरिजिनल भनौँ न होइन, शुद्ध बेसार खानु पाइने भयो।
हजुर।
जस्तै मिसावट हुन्छ नि कति अब व्यापारीहरूले चाहिँ चामल सामल खुदीसुदी मिसाएर के बनाउँछन् भन्छन्, त्यो चाहिँ हुँदैन होला भन्ने चाहिँ मलाई लागेको छ, हुँदैन नै होइन।
हजुर। हो हजुर।
तर अलिकति दाम चाहिँ महँगै भयो जस्तो लाग्यो हौ सर।
ए दाम चाहिँ अलिकति।
तर कृषकलाई चाहिँ फाइदा भयो जस्तो लाग्यो।
हजुर
कृषकलाई फाइदा भएको भने राम्रै हो हेर्नुहोस्, किनभने किनेर खानु त अब तपाईँको हामीले आखिरी भान्सामा नचलाइ हुँदैन होइन।
हजुर।
ओरिजिनल चिज अब अलिकति महँगो लाग्दाखेरि त्यो केही होइन, तर थोरै मात्रा चाहिँ केही अब प्याकेजिङहरू पनि क्वालिटीको छ, त्यसो भएर पनि अलिकति चाहिँ अब यसको हाई नै लेभल हो कि जस्तो लाग्छ। अब 800 रुपियाँ आधी केजीलाई 400 भनेपछि 800 रुपियाँ किलो पऱ्यो नि त होइन।
हो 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 हो।
अलिकति चाहिँ मलाई हाई नै भयो जस्तो लाग्यो। अब हामी जतिकोलाई चाहिँ, अब अरूलाई चाहिँ नहोला कि, मलाई चाहिँ अलिकति त्यस्तो लागेको।
हजुर, तपाईँले भन्नुभयो जस्तो अघि एकजनाले पनि अलिकति महँगो भयो कि भन्ने खालको प्रतिक्रिया जनाउनु भएको थियो।
ए उहाँ र मेरो ठ्याक्कै मिलेछ फेरि।
तपाईँले पनि त्यही प्रतिक्रिया जनाउनु भयो होइन। ठ्याक्कै अलिकति यो उहाँले चाहिँ भन्दै हुन्थ्यो अलिक कस्ट बढी बढेपछि यहाँ यो फ्याक्ट्रीमा नकिन्ला कि भन्ने एउटा चाहिँ ऊ पर्यो।
मलाई पनि अलिकति
र भोलि गएर चाहिँ एउटा के पनि हुन जान्छ भने हाम्रो प्रडक्ट जतिसुकै राम्रो भए तापनि अलिकति महँगो भइदिएपछि हामीसँग प्रतिस्पर्धा आउने जुन अर्को कम्पनीहरू छन् ती कम्पनीहरूले नराम्रो बनाइदिन पनि सक्ला नि त, त्यो पनि हुनसक्छ।
हजुर। ओहो, त्यो पनि हुनसक्छ। अब त्यो मिलाउनुहुन्छ मेयर साहबले, मेयर साहब मल्टी हुनुहुन्छ, उहाँले मिलाइहाल्नुहुन्छ।
हजुर, ए ल, यहाँले चाहिँ महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ।
हस् सर, हजुर। हस् त, हजुरलाई पनि धन्यवाद ल।